कैलालीमा रहेको गेटा आँखा अस्पतालमा उपचार सेवा लिनेको संख्या पछिल्लो केही वर्ष यता घट्दै गएको हो। आँखा अस्पतालको प्रशासनले दिएको जानकारी अनुसार झण्डै ५ वर्ष अगाडि आर्थिक वर्ष 2070-71मा 1,69,923 जना बिरामीले गेटा आँखा अस्पतालबाट उपचार सेवा लिएका थिए, जसमा शल्यक्रिया गर्ने बिरामीको संख्या मात्रै 34,994 थियो। प्रत्येक वर्ष उपचार सेवा लिने बिरामीको संख्या घट्दै गएपछि ५ वर्षपछि त्यो संख्या झण्डै 8,000ले घटेर गत वर्ष 1,61,000ले मात्रै आँखा अस्पतालबाट उपचार सेवा पाएका छन्। शल्यक्रिया गर्ने बिरामीको संख्या पनि झण्डै 10,000ले घटेको छ। गेटा आँखा अस्पतालका बाह्य व्यवस्थापक रमेश चन्द्र भट्ट।
शल्यक्रिया गर्ने बिमारीहरूमा केही कमी भएको थियो विगत 2-3 वर्षदेखि, किनकि अब यसभन्दा पहिले भारतीय आँखाका बिमारीहरू गेटा आँखा अस्पतालमा अत्यधिक मात्रामा सेवा लिन आइरहन्थे, किनकि उत्तर प्रदेश र उत्तराञ्चल दुवै जिल्लामा चाहिँ आँखाको त्यति गुणस्तरीय सेवा त्यति थिएन र अहिले चाहिँ भारतमा पनि आर्थिक विकासको क्रममा सँगसँगै भारतका उत्तर प्रदेश क्षेत्रमा पनि विभिन्न आँखा अस्पतालहरू स्थापना गरे, उनीहरूको गुणस्तरमा सुधार भयो। जस्तै सीतापुर आँखा अस्पतालले पनि आफ्नो गुणस्तरमा सुधार गरिकन अहिले झन्डै वर्षमा 40,000 जति आँखाको शल्यक्रिया गरिरहेको छ। यस्तै अन्य अस्पतालहरू पनि लखनऊमा, लखिमपुरमा, यता उता उत्तराञ्चलतिर पनि आँखा अस्पतालहरू केही विस्तार भइरहेका छन्, जसले गर्दाखेरि अब शल्यक्रियाहरू भारतीय बिमारीहरूले आफ्नो देशमा नै सेवा लिइरहेका छन्। त्यसैले शल्यक्रियाको नेपालीको सङ्ख्यामा त वृद्धि नै भइरहेको छ, तर भारतीय बिमारीहरूको शल्यक्रियामा केही कमी भएको हुनाले केही कम हुन सक्दछ।
भारतको नैनीताल, लखनऊ, पिलिभित, पलिया लगायतका स्थानबाट आँखाका बिरामी गेटा आँखा अस्पतालमा उपचारका लागि आउने गरेकोमा अहिले सो क्रम घटेको छ। भारतको उत्तराखण्ड र उत्तराञ्चल प्रदेशमा सुविधा सम्पन्न आँखा अस्पताल सञ्चालनमा ल्याउँदै भारत सरकारले निशुल्क सेवा दिन थालेपछि गेटा आँखा अस्पतालमा उपचारका लागि आउने भारतीय बिरामीहरूको संख्या भने घट्दै गएको हो। गेटा आँखा अस्पतालका निर्देशक डाक्टर सुरेश राज पन्त।
इन्डियाको जुन यता सीतापुर आई हस्पिटलहरू छ होइन, अनि अर्को एउटा श्रफ आई हस्पिटलहरू, त्यतातिर चाहिँ अहिले धेरै सर्जरी भइरहेछ, राम्रो बनाएको छ अहिले अस्पताल, त्यही कारणले होला। सबै बिरामीलाई सर्जरी गरेपछि चाहिँ नि इन्डियन गभर्मेन्टले बिरामीलाई मोतीबिन्दु सर्जरी गरेपछि 2000 रुपियाँ दिन्छ कि, जस्तै प्राइभेटमा पनि कसैले गर्यो भने गभर्मेन्टलाई बुझाएपछि 2000 रुपियाँ दिन्छ कि आइसी। त्यसो गर्दाखेरि धेरै सस्तो पनि हुने भयो, त्यो पनि एउटा कारण हो।
गेटा आँखा अस्पताल अन्तर्गत 9वटै जिल्लामा रहेका 12वटा शाखामा पनि बिरामीको अनुपात उस्ता उस्तै देखिएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने अस्पतालका 12वटा शाखामा कुनै वर्ष सेवा लिने बिरामीको संख्या बढेको छ त कुनै वर्ष घटेको छ। गत वर्ष मात्रै 12वटा शाखाबाट 1,09,000ले जाँच गराएका छन् त 2136 जनाले शल्यक्रिया गरेका छन्। गेटा आँखा अस्पतालले प्रदेश नम्बर 7 का विभिन्न स्थानमा निशुल्क आँखा शिविर सञ्चालन गरी 22,900 को आँखा जाँच र 3,000 को शल्यक्रिया गरेको जनाएको छ।
प्रदेश नम्बर 7 मा हामीले यो एउटा जुन अस्पताल हाम्रो गेटा आँखा अस्पताल छ, यो अस्पतालले हाम्रा 9वटै जिल्लाहरूका सबै ठाउँमा ग्रामीण क्षेत्रमा हामी शल्यक्रिया शिविर आयोजना गरेर आँखाको शल्यक्रिया गर्छौँ र देशभरिमै सायद सबभन्दा बढी शल्यक्रिया शिविरहरू गर्ने गेटा आँखा अस्पताल नै हो।
विगतमा झण्डै 80% भारतीय बिरामी आउने गेटा आँखा अस्पतालमा अहिले भारतीय बिरामी आउने क्रम घटेसँगै आँखा अस्पतालले थप सेवा सुचारू गर्ने तयारी भने गरेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट अध्यापनको अनुमति लिँदै अध्यापन पनि गराउने र आँखा सम्बन्धीका थप सेवा सुचारू गर्ने पनि तयारी भइरहेको हो। फेरि एकपटक गेटा आँखा अस्पतालका बाह्य व्यवस्थापक भट्ट।
यो अस्पतालमा यसभन्दा पहिले आँखाको दृष्टि पर्दाको शल्यक्रिया हुँदैन थियो, अहिले चाहिँ यो वर्षदेखि नै हामीले दृष्टि पर्दाको शल्यक्रिया पनि सुरु गरेका छौँ। साथै यस अस्पतालमा जलबिन्दुको विशेषज्ञ पनि हुन्छ, जलबिन्दुको सेवा पनि शल्यक्रिया सेवा हुन्छ र त्यस्तै अरू विशिष्टीकृत उपचारमा चाहिँ हाम्रो अकुलोप्लास्टीको सर्जरी यहाँ हुन्छ, सँगसँगै न्यून दृष्टिको उपचार हुन्छ र बाल आँखा विकल्प केटाकेटीको आँखाको लागि बाल आँखा विभाग छुट्टै सेवा छ। यसैले आँखा अस्पतालभित्र पनि विभिन्न विशिष्टीकृत सेवाहरूको विकास हुँदै गएको हुनाले यसमा चाहिँ सेवा लिने बिमारीहरूको सङ्ख्या घटेको छैन। खास गरी मोतीबिन्दुको शल्यक्रियाको लागि भारतमा नै मोतीबिन्दुको शल्यक्रिया सुपथ मूल्यमा निःशुल्क नै सेवा दिइरहेको हुनाले केही सङ्ख्यामा कमी आएको छ।